कच्चु चाहिँ अघि नै काटेर लिएर आएको थिएँ मैले। सुँगुरहरूलाई दाना दिँदा ओर्दा रात परिगयो नि त, अनि आरामले बनाएको नि त। दाना साना दिइसकेर कच्चु पनि छैन साथीहरू, पुरा सिला खोज्दै ल्याएर पकाउनु पर्छ हो। सुँगुर चाहिँ ठुल्ठुलो भइसक्यो, बिक्री गरिदिनु पर्ने छ साथीहरू। खै आगो जोडेको सबै आगो निभेर धुवै धुवा पार्यो मलाई पनि त। म चाहिँ यसमा चाहिँ कोलको गाँस काटेर हालिदिने छु आधा साथीहरू, अनि चामल अलिकति लगाइदिने छु। कच्चु चाहिँ छैन, यति नै भेटेको साथीहरू, मैले एक बिटा मात्रै भेटेँ नि त सिला खोज्दा खोज्दा, सिलाइ पनि हो। अब म चाहिँ फेरि आगो जोड्नु पऱ्यो, यो आगोले त हुँदैन। खै कता गयो आगो जोडेर चाहिँ कोलको उयो पनि काट्नु छ, साँझै परिसक्यो। 5:30 पनि भएको छैन साथीहरू, तर कति माने रात यस्तो भइजान्छ हो, ठन्डा दिन लागेको छ अब चाहिँ साथीहरू। सुँगुर दाना पकाउँदा चाहिँ यस्तो ठुल्ठुलो दाउरा हाल्नुपर्छ नि त साथीहरू, फारो हुन्छ, फारोमा नै अब जलिरहेको छ। म चाहिँ यो भाँडामा एक भाँडा कच्चु बनाउँदाखेरि चाहिँ जान्थेँ हप्ता दिन साथीहरू, अब चाहिँ जाँदैन, कच्चु नै छैन। कोलको उयो बाँस काटेर उयो बनाइदिन्छु। पुरा चिलायो, कहाँको कच्चु पऱ्यो त हौ यिनीहरू त। पहिला चाहिँ अब झिलिमिली लाउनुपर्छ नि त। गाईको दाना पनि बसाएको छुइनँ साथीहरू, गाईको दाना पनि बसाउनु पर्ने। अब गाईको दाना बसाउँछु पहिला, अनि कोल काट्नेछु। यसरी कोलको गाँस चाहिँ काट्नुपर्छ मसिनो पारेर, अनि चामल लगाइदिनुपर्छ दाउ भाँडामै, कच्चुसँगै मजाले खान्छ सुँगुरले। यो मात्रै पकाएर दियो भने चाहिँ खाँदैन नि, फेरि रस रस चुसेर फ्याँकिदिन्छ क्या। पहिला चाहिँ मैले यो मात्रै पनि पकाएर दिएर थिएँ, कच्चुसँग मिसाएर दियो भने चाहिँ पुरै खान्छ। अलिकति चामल लगाइदियो भने झन् पुरै खान्छ। अब कच्चु मात्रै त पाइँदैन नि साथीहरू होइन सिजनमा, अब ठन्डा सिजन लाग्यो, कच्चु हराउने सिजन हो। अहिले दिन झन् गाह्रो हुन्छ कि, त्यही भएर बिक्री गरिदिउँ भनेको खै व्यापारी आउँदैन साथीहरू। अस्ति एउटा त आएको थियो नि, दामै पो दिएन, त्यही भएर नदिइदिएको कि मैले चाहिँ। 500को नोट पाउनु साह्रो छ है साथीहरू। सबै हाल्नेछु म चाहिँ। अझै यस्तो एउटा यहाँ पनि बाहिर राखेको छु, त्यो पनि हालिदिन्छु काटेर।